हेलो नमस्कार साथीहरू, स्वागत छ आजको यो मिनी भ्लगमा। आज म पाको पारदी बिरौटा स्थित यो गुप्तेश्वर गुफाको भ्लगलाई तपाईहरुसँग प्रस्तुत गर्दैछु। अब प्रवेश गरौँ है त गुफातिर। मैले टिकट लिएर म भित्र प्रवेश गरिसकेको छु। यो वरपरको गुफा प्रवेश गर्ने बाटोको वरपर सजाइएको यो अति नै मनोरम सुन्दर सजावट हेर्दै जान्छौँ। जहाँसम्म भिडियो बनाउन अनुमति हुनेछ त्यहाँसम्मको भिडियोहरू म तपाईहरुसमक्ष प्रस्तुत गर्नेछु। हेर्नुहोस् यो वरपरको दृश्यहरू अति नै मनमोहक आकर्षक तरिकाले सजाइएको पाउँछौँ। यहाँ माथि नाम पनि छ। यो तल्लोपट्टिको साइडहरू हेर्नुहोस्, यहाँ हेर्दैखेरि फोटो खिचौँ खिचौँ लाग्ने दृश्यहरू हामी देख्न सक्छौँ। यो एकदमै मनमोहक छ। म फोटो पनि खिच्छु। Okay okay ready.
हो, त्यहाँ बस्नु न। मोबाइल राख्नु हुँदैन नि। त्यो भिडियो नि।
वाउ। अब भने म गुफाको मुख्य केन्द्र अर्थात् मुख्य गन्तव्य अन्तिम बिन्दुमा आइसकेको छु। मैले बिचका जहाँ भिडियो बनाउन अनुमति छैन ती ठाउँहरूको भिडियो बनाएको छुइनँ। भित्रपट्टि आइसके पछाडि हामी यहाँ देख्न सक्छौँ यो कलकल बगिरहेको पानी यो कहाँबाट आएर कहाँ गएको हो भन्ने पनि हामी मेसो पाउँदैनौँ। तर अत्यन्तै शीतल, गुफाको मध्यभागतिर पुग्दा एकदमै गर्मी महसुस भइरहेको थियो भने अहिले वरपरतिरबाट पानी खसिरहेको, यहाँ दर्शकहरूको दृश्यावलोकनकर्ताहरूको भिड पनि देख्न सक्छौँ। कसरी बन्यो होला भन्ने जस्ता पहराहरू, पानीहरू जताततै पानी नै पानी देख्न सकिन्छ। तर गुफाको भित्री भागहरूमा सुरक्षाको हिसाबले अत्यन्त सुरक्षित बनाउने कोसिस गरिएको छ। यो सेतीको पानी कहाँबाट प्रवेश भएर कहाँ निस्किरहेको छ। अब हामी यसलाई हेर्दै फर्किन्छौँ। यो फर्किने बाटोमा पनि सबै बत्तीहरूको व्यवस्था गरिएको छ। हेर्न सक्छौँ भित्ताहरूमा कोदिएका काटिएका जस्ता भागहरू जुन पछि निर्माण गरिएका हुन् कि जस्तो पनि लाग्ने ठाउँहरू देख्न सकिन्छ। यो पुरै बाटोभरि आउने जाने यो दृश्यावलोकनकर्ताहरूको भिडभाड देख्न सक्छौँ हामी। यो साँघुरो बाटोमा टाउको पनि नुहाउँदै हिँड्नुपर्ने कुनै कुनै ठाउँहरू रहेका छन्। तर हिँड्नका लागि अत्यन्तै राम्रो र सुरक्षित बनाइएको यी बाटाहरू छन्। यो हेर्दा लाग्छ हामी एउटा अर्कै नयाँ संसारमा आइरहेका छौँ। बिचका केही ठाउँहरूमा अलि अँध्यारो, यस्तो अँध्यारो पनि देख्न सकिन्छ। र माथि जुन यो गुफाको तपस्या स्थल भन्छौँ हामी, महादेवले बास गरेको स्थान, त्यो आइपुग्ने ठाउँमा खुड्किलाहरू, लामो लामो सिँढीहरू देख्न सक्छौँ। यहाँ माथिपट्टि महादेवको मूर्ति सहितको मुख्य यो गुफा मान्न सकिने स्थान यहाँ रहेको छ। यो एकदमै आकर्षक छ। यसलाई म फोटोबाट पनि देखाउँछु तपाईहरूलाई, हेर्नुहोस्। योभन्दा माथिपट्टि हामीलाई भिडियो बनाउन अनुमति छैन। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।